इस्तानबुलबाट काठमाडौँका लागि उडेको TK 726 विमान बुधबार बिहान त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा समस्या भएपछि आपतकालीन अवतरणका क्रममा दुर्घटना भएको हो। भिजिबिलिटी कम भएर आकाशमै होल्ड गरेको विमान दोस्रो पटकको प्रयासपछि अवतरणका क्रममा दुर्घटनामा परेको हो। पहिलो पटक अवतरण गर्ने प्रयास असफल भएपछि 7:40 दोस्रो पटकको प्रयासमा अवतरण गर्दा विमान चिप्लिएर दुर्घटनामा परेको हो। बिहान 7:12 पहिलो अवतरणको प्रयास गरिएको थियो। विमान रनवेमा आउन साथ अगाडिको पाङ्ग्रा पञ्चर भएपछि विमान अनियन्त्रित भएर चिप्लिएको हो। विमान आपतकालीन अवतरण लगत्तै विमानको इमर्जेन्सी ढोका खोलेर सबै यात्रुलाई बाहिर निकालिएको हो।
जुन नर्मल टाइममा ल्यान्ड गर्न खोजेको थियो त्यतिखेर पनि तल आएर फेरि प्लेन त्यो भिजिबिलिटी नभएको कारणले रनवे देखिरहेको थिएन क्लियरली, फेरि पाइलटले माथि उडायो प्लेनलाई। त्यसपछि 7-8 राउन्ड जति माथि आकाशमै घुमिरहेको थियो, भिजिबिलिटी अझै क्लियर हुन्छ कि भनेर। भिजिबिलिटी क्लियर नभइसकेपछि फेरि एकचोटि फेरि ट्राई गर्दाखेरि चाहिँ तल आइसकेपछि अब त्यति फेरि भिजिबिलिटी थिएन, त्यतिखेर चाहिँ अनि अब क्र्यास भयो भनौँ न।
6:55मा ल्यान्ड गर्नुपर्ने प्लेन भिजिबिलिटी पोर भनेर पहिला आकाशमा 7-8 राउन्ड घुमाइयो हामीलाई। त्यसपछि ल्यान्ड गर्न करिब करिब 7:15 बजीतिर प्लेन तल आइसकेपछि 3 कुनेसम्म त्यो प्लेन तल ल्याइरहेको थियो। 3 कुने पुगेपछि त्यो भिजिबिलिटी नभइसकेपछि त्यो प्लेनलाई फेरि उडाएर लग्यो भनौँ न। त्यसको लगत्तै क्याप्टेनले अनाउन्स गर्यो भिजिबिलिटी नभएको हुनाले हामी आधा घन्टादेखि 1 घन्टा फेरि त्यसपछि मात्र ल्यान्ड गर्छु भनेर आधा एक करिब पौने घन्टा त्यसलाई प्लेनलाई घुमाएर सेकेन्ड टाइम फेरि ल्यान्ड गर्न तल ल्याउँदाखेरि पनि भिजिबिलिटी पटक्कै थिएन, तर प्लेन धेरै तल आइसकेको थियो र 81 मतलब ग्राउन्ड हामीले देख्नै पाएको थिएन, 81 ठोकेको आवाज आयो होइन। किन भन्दाखेरि त्यो रनवेमा नपरेर माटोमा, दुईवटा रनवेको बिचको जुन माटोमा ल्यान्ड गरेर रहेछ।
The airplane was on the air like 2.5 hours. And one time the pilot, he was trying to land and then he can come back up again, and when he was trying again, we just crashed. I have a photo of the crash.
पहिलो पटक अवतरण गर्ने प्रयास असफल भएपछि दोस्रो पटक अवतरण गर्ने क्रममा भिजिबिलिटीमा समस्या भएर विमान रनवेमा अवतरण गर्न खोज्दा अनियन्त्रित भएर घाँसे मैदानतिर पुगेर दुर्घटना भएको हो। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीका अनुसार दुर्घटनामा विमानमा क्षति भए पनि विमानमा सवार सबै यात्रु भने सकुशल छन्। अहिले विमानस्थलमा आउने जाने सबै उडान 3 घण्टाका लागि बन्द गरिएको छ। 7 घण्टा अवधिको टर्कीस एयर काठमाडौँ आउने सबैभन्दा लामो दूरीको जहाज हो। यो सेवाले सेप्टेम्बर 1 देखि नेपालमा उडान थालेको हो। टर्कीस एयर गन्तव्यका हिसाबले विश्वको चौथो ठूलो विमान कम्पनी हो। नेपाल टर्की बीच सन् 2010मा हवाई सम्झौता भएको थियो।